ऊ अर्को आइरहेको छ अहिले, फेरि अर्को त्यहाँ आइसक्यो, फेरि रियल टाइममा आएको, यो रियल टाइम हो।
फेरि अर्को आयो।
यो अर्को आइसक्यो, त्यसको पछाडि अर्को आइसक्यो। यो चाहिँ
6 भन्दा माथि म्याग्निच्युडको त्यहाँ 20वटा पनि भूकम्प गएको छैन, तर त्यहाँ जानुपर्ने हजारवटा भूकम्प हो भनेपछि त्यहाँ अझै पनि 8 म्याग्निच्युडभन्दा माथिको भूकम्प जाने सम्भावना यथावतै छ।
सुतिराखेका नेपाली जसले बिछ्याउना छाडेर आफ्नो नित्य कर्मको तयारी गर्दै थिए, एकाएक बिहान आएको भूकम्पले उनीहरू झस्किए, तर्सिए र घरबाट बाहिर निस्किए। यो भूकम्पको धक्का काठमाडौँ उपत्यका सहित यस आसपासका जिल्लाहरूमा समेत महसुस गरिएको छ। चितवन, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा लगायतका स्थानहरूमा पनि भूकम्पको धक्का महसुस गरिएको छ। अझै पूर्वी नेपालमा समेत यो भूकम्पको धक्का महसुस गरिएको थियो। चीनको तिब्बतलाई केन्द्रबिन्दु बनाएर गएको यो भूकम्पको धक्का भारतका केही स्थानमा समेत महसुस गरेको बताइएको छ। यो भूकम्पले कहाँ कहाँ धक्काको महसुस गरायो र यो भूकम्पपछि कतिवटा परकम्प गए र यो भूकम्प र नेपाल बीचको कुनै साइनो छ कि छैन? चीनको तिब्बतलाई केन्द्रबिन्दु बनाएर गएको यो भूकम्प के नेपालमा पनि आउने खतराको सङ्केत हो वा परकम्प जुन तरिकाले गइराखेका छन्, अहिलेसम्म झन्डै 100 भन्दा धेरै परकम्प गएका छन्, ती परकम्पहरू नेपाल पनि केन्द्रबिन्दु भएर जान सक्ने सम्भावना छ। त्यति मात्र होइन, पश्चिम नेपालमा झन्डै 500 वर्षभन्दा लामो समयदेखि भूकम्प नै गएको छैन। यो भूकम्पले पश्चिम नेपाललाई अर्को एउटा चेतावनीको घन्टी त बजाइदिएको होइन। आज हामी यो विषयमा भूकम्प मापन केन्द्र अर्थात् खानी तथा भूगर्भ विभागमा आएका छौँ र हामी यस विषयमा थप जानकारी खानी तथा भूगर्भ विभागसँग लिनेछौँ र कसरी गएको थियो भूकम्प र भूकम्पपछि गएका पराकम्पहरूको स्थिति के छ हामी त्यो तपाईँलाई देखाउँदैछौँ। यो अहिलेको रिसेन्ट।
सबै यो त्यहाँ आइरहेको आफ्नो सकको यो चाहिँ यो भर्खर आइरहेको छ नि, यो
अहिले पनि गइरहेछ
हजुर
अलिकति 7:04 भनेको 7:05 12:49 भयो अहिले होइन टाइम, 12:49 12:50 भयो अहिले यहाँको टाइम, नेपाली टाइम चाहिँ यो यहाँ देख्नु छ नि त्यहाँ, त्यो भर्खर अहिले चाहिँ त्यहाँ त्यो त्यहीँ उसमा गएको ऊ अर्को आइरहेको छ अहिले, फेरि अर्को त्यहाँ आइसक्यो,
हजुर, फेरि अर्को आयो।
रियल टाइम हो कि रियल टाइममा देखाएर
फेरि रियल टाइममा आएको, यो रियल टाइम हो। यो अर्को आइसक्यो, त्यसको पछाडि अर्को आइसक्यो। यो चाहिँ
सर यो चाहिँ हाम्रो बिहान गएको हो भूकम्पको होइन। यो चाहिँ भूकम्प जानुभन्दा अगाडिको चाहिँ हाम्रो स्टेसनहरूको अवस्था चाहिँ यस्तो रहन्छ। त्यस पश्चात जब हाम्रो भूकम्प जान्छ, भूकम्प गएपछि सिग्नल चाहिँ हाम्रो यस्तो खाले रहन्छ। यो चाहिँ एज अ लाइक हामीले भन्नुपर्दाखेरि चाहिँ जस्तो हामी सामान्य भाषामा बुझ्दाखेरि पनि जुन हामीले इसिजी गर्छौँ नि, त्यो गर्दा ग्राफ जस्तो देखिन्छ होइन। जब मुभमेन्ट हो, जब इनर्जी रिलिज हुन्छ त्यसपछि चाहिँ यस्तो खाले देखिन्छ। जस्तो हजुरहरूले माथिको यो सिग्नलमा पनि देख्न सक्नुहुन्छ, यो क्लस्टर भइरहेको जुन छ नि त्यो चाहिँ हाम्रो मेन भूकम्प गएको हो अहिले यो चाहिँ होइन।
यो क्षेत्र जहाँ केन्द्रबिन्दु बनाएको थियो
हजुर, अनि त्यस हो यो चाहिँ केन्द्रबिन्दु रह्यो र त्यो सँगसँगै आफ्टर सकहरू चाहिँ यसरी आइरहेको छ होइन। यिनीहरू चाहिँ नि अहिले त्यहाँ क्लस्टरिङ रूपमा चाहिँ आफ्टर सकहरू चाहिँ आइरहेको छ र त्यो सँगसँगै अहिले रियलिस्टिक रूपमा हेर्नुपर्दा जुन यतापट्टिको जुन हाम्रो छ नि त्यसमा चाहिँ अहिले आइरहेको भूकम्पहरू हो। जस्तो यो लाइनमा सिधा आइरहेको छ त्यो हजुर, यिनीहरू चाहिँ अहिले आफ्टर सकहरू हो होइन।
यो झड्का। हजुर,
अनि हाल
भर्खरै मात्र दुईवटा झड्का गयो,
अनि त्यो कन्टिन्युस आइरहेको छ, कन्टिन्युस छ त्यो परदेखि हेर्नुहोस् सर, सबै त्यो आधा घन्टाको स्क्रिन, आधा घन्टाभित्रको हो त्यो,
भर्खरै कन्टिन्युस आइरहेको छ होइन। हजुर,
आधा घन्टाको
त्यो आधा घन्टाको ड्युरेसन हो। त्यो स्क्रिन जति देखिएको छ नि त्यो आधा घन्टा कभर गर्छ त्यसले। र अहिले भर्खरै तपाईँको चाहिँ यो 4 मिनट र 6 मिनटमा त्यहाँ दुईवटा भूकम्प त्यहीँ देखिन्छ, दुई मिनटको डिफ्रेन्समा। एउटा त्यो लास्टको हेर्नुभयो भने दुईवटा आउँछ, दुईवटा देखिरहेछ नि, त्यो चाहिँ एउटा 4 मिनटमा 7:04 गएको देखियो, एउटा चाहिँ 7:06 अगाडि नै आइसकेको देखियो भने त्यही त्यति 2 मिनटभित्रै पनि दुईवटा भूकम्प त्यहाँ देखिन्छ कि त्यो आफ्टर सक हो त्यो चाहिँ।
त्यो सँगसँगै हालसम्म अहिले हामीले मेजर गरे अनुसार चाहिँ नि आफ्टर सक चाहिँ नि लगभग 110 जति चाहिँ गइसकेको देखिन्छ।
110वटा भूकम्प, भूकम्प त परकम्प होइन।
हजुर, भूकम्प भन्दा नि आफ्टर पराकम्पनहरू चाहिँ त्यति गएको चाहिँ देखिन्छ अहिले। यो चाहिँ हाम्रो मेन सकको चाहिँ भयो होइन। अनि त्यसपछि थप अरू भनेको चाहिँ जस्तो अब हामीले यो अरू तल गइरहेको छ।
यसै सर, यसै ठिक छ। यो चाहिँ नम्बर चाहिँ यहाँ भयो होइन सर। अब हेर्नै पऱ्यो यदि सिग्नल भने हाम्रो चाहिँ यो मेन सक हो है।
हजुर,
मेन सक आएपछि मेन सक के हुन्छ, जहिले पनि ठुलो भूकम्प गइसकेपछि त्यसका परकम्पहरू आउँछन्। त्यो नर्मल चाहिँ भूकम्पको नियमै हो। ठुलो भूकम्प गएपछि त्यो जति ठुलो गयो त्यति लामो समयसम्म त्यति धेरै नम्बरमा चाहिँ ऊ आउँछन्। अब यो चाहिँ हाम्रो नर्मलमा यो भ्यू हो, तर यहाँ चाहिँ यो भूकम्प पछाडि यहाँ अर्को आफ्टर सक यहीँ देखिया छ, यो हामीले देख्न सकिँदैन नर्मल स्क्रिनमा। तर यसलाई हामीले हेर्नलाई चाहिँ यो सरले चाहिँ यसलाई हेर्न चाहनुभयो भने सानो ग्राफ भने सरले यहाँ देख्नुहुन्छ, यो एउटा मेन भूकम्प यो है। हामीले यसलाई सानो मात्रै गरेको किनभने यो नर्मलभन्दा सानो ग्राफ छ, हामीले हेर्नको लागि मात्रै। अब नत्र भने सर यहाँ देख्नुहुन्छ त्यस पछाडि आफ्टरसक यहाँ आइसकेको छ है। यो चाहिँ 1/5 गएको, 1/7 अर्को आफ्टरसक आइसकेको छ है। त्यसपछि लगातार आफ्टरसकहरू सर यहाँ देख्न सक्नुहुन्छ। यी सबै चाहिँ आफ्टरसक हुन् है। यहाँ सरले हेरिरहनु भयो भने अब यहीँ देख्नुहुन्छ, यो आफ्टरसक हो, यो अर्को आफ्टरसक, यो अर्को आफ्टरसक आयो, यो अर्को आफ्टरसक आयो, यो अर्को आफ्टरसक हो होइन, यो अर्को आफ्टरसक छ, यहाँ अर्को आफ्टरसक आएको छ, त्यसपछि यो अर्को आफ्टरसक हो होइन।
ए गएको गाई छ निरन्तर।
यो त मैले एकदम सानो ग्राफ सरलाई देखाएको, यो ठुलो छ वास्तवमा। हाम्रो चाहिँ यो यसलाई सबै आफ्टरसक हुन्। ल सर जति हुन्छ नि यो सबै आफ्टरसक, यो आफ्टरसक हो, यो आफ्टरसक हो, यो आफ्टरसक आयो, यो आफ्टरसक आयो, यो आफ्टरसक आयो, यहाँ दुईवटा गयो सँगै, यो आफ्टरसक, यो अर्को आफ्टरसक। यसरी चाहिँ यो लगातार चाहिँ अहिलेसम्म चाहिँ कन्टिन्युस सरलाई देखाएँ मैले। रियल टाइम भर्खर कति 6 मिनट अगाडि पनि दुईवटा भूकम्प गएको त्यहाँ देखाइहालेँ मैले होइन। त्यो चाहिँ कन्टिन्युस, अब यो कन्टिन्युस जान्छ, लामै समय जान्छ, यो एक आज भोलिमा मात्रै सकिँदैन।
पहिलो झड्का कति सेकेन्ड लामो रह्यो यो चाहिँ यहाँबाट हामीले त्यसको
अब यतिन्जेलै हल्लायो भनेर त हामीसँग छैन, तर नर्मली मैले फिल गरेको चाहिँ 15-20 सेकेन्ड चाहिँ हल्लाएको छ काठमाडौँमा। तर ठ्याक्कै यति नै हल्लायो भन्ने हुँदैन, तर हाम्रो रेकर्ड चाहिँ यहाँ चाहिँ धेरै समय लामो समयसम्म रेकर्ड हुन्छ होइन। यति नै यति समय हल्लायो भनेर त्यस्तो खालको चाहिँ यति मिनट हल्लायो अथवा यति सेकेन्ड हल्लायो भनेर ठ्याक्कै त्यसको रेकर्ड चाहिँ हामी कहाँ चाहिँ हुँदैन। यो चाहिँ सबै देखिरहनु भएको छ, सबै आफ्टरसकै हुन्, आइरहेकै छ, सबै आफ्टरसक हो, यो आफ्टरसक हो, यो आफ्टरसक हो है। अलिक ठुलो गरिदिनु सर त्यसलाई। यो सबै आफ्टर, यो सबै यहाँ दुईवटा आफ्टरसक छ, यो आफ्टरसक हो, यो अहिलेसम्म आइरहेको छ कि आफ्टरसक कन्टिन्युस।
यो सिग्नलहरू चाहिँ हामीले काटेर चाहिँ बल्ल काउन्ट गरिरहेको छौँ हामीले।
हामीले यो काट्दैछौँ अहिले काउन्ट चाहिँ भइरहेछ, तर कति म्याग्निट्युडमा प्रोसेस गर्न भ्याइएको छैन हामीले चाहिँ। तर किन अब हामीले चाहिँ यदि हल्लाएर फिल गरेर उ भयो भने हामी त्यही पर्टिकुलर इभेन्ट चाहिँ प्रोसेस पनि गर्छौँ होइन। नत्र अरू चाहिँ नर्मली अब यहाँसम्म फिल नभइसक्यो हुनाले त्यो चाहिँ हामीले उ गरेको छैनौँ।
अनि त्यसपछि कतिवटा परकम्पन आयो?
यी सबै आफ्टरसक हुन् सर, देखिन्छ टन्न सबै ती सबै चाहिँ।
देख्नु भएको छ नि
र त्यो सबैको लोकेसन चाहिँ त्यो जुन रातो देखियो नि सर, त्यो चाहिँ त्यसको लोकेसन। अब हामीले यहाँ ठ्याक्कै के देखिन्छ भने नर्मली त्यो आफ्टरसक चाहिँ यो नर्थ साउथ भएर त्यो चाहिँ
त्यसलाई जुम गरौँ,
फल्ट हो
रप्चर एरिया भने पनि हुन्छ। त्यो चाहिँ सर, त्यो जुन देखिन्छ त्यो चाहिँ हाम्रो मेन त्यो ठुलो जुन ऊ देख्नुभयो नि त्यो चाहिँ मेन सक हो है, मेन सकको इपिसेन्टर त्यो हो।
यसको विषयमा अलिकति भनिदिनुहोस्।
त्यस पछाडि चाहिँ गएको आफ्टर सकहरू चाहिँ अब आफ्टर सक एकै ठाउँमा एकुमुलेट हुँदैन, जस्तै गोर्खाको पनि दोलखासम्म आफ्टर सक पुगेको थियो, त्यहाँ पनि अब त्यो माथि टिङ्ग्री अथवा चाहिँ यो डेङ्गी आसपासबाट करिब करिब अब यो चाहिँ सिन्धु के अरे यो सङ्खुवासभाको माथि 50 किलोमिटर जति माथि त्यो भूकम्प गएको, अब त्यो चाहिँ वरसम्म यहाँ तलसम्म आयो, करिब हाराहारी 20 किलोमिटर वरसम्म चाहिँ त्यसको आफ्टर सकको चाहिँ आइसकेका छन्।
जस्तो यो आफ्टरसक चाहिँ तिब्बतको त्यो क्षेत्रमा गएको आफ्टरसक चाहिँ त्यसको नेपालको कुनै भूभागलाई समेत केन्द्रबिन्दु बनाएर फेरि आफ्टरसक जान सक्छ? नेपालको भूभागलाई त्यसले छुन सक्छ?
त्यसैको आफ्टर सक चाहिँ नेपालसम्म चाहिँ नआइपुग्ला सायद होइन, किनभने सुरुमै आफ्टर सक आएको भए आइसक्थ्यो। जस्तो दोलखा गोर्खामा गएको भूकम्पको चाहिँ तत्कालीन दोलखामा चाहिँ भूकम्प त्यहाँसम्म आफ्टर सक चाहिँ उभिसकेको थियो, त्यो आधारमा हामीले चाहिँ आफ्टर सक भन्ने हो होइन। तर अब यो चाहिँ नेपालसम्म आइपुग्ला भन्न सकिनँ, 20 किलोमिटरसम्मको हाराहारी चाहिँ 20 किलोमिटर जति हाराहारी आइसकेको छ होइन। सायद अब त्यतिमै कन्सन्ट्रेट होला आफ्टर सकहरू चाहिँ,
भनेको यो परकम्पको केन्द्रबिन्दु नेपाल नहुन सक्छ।
पर त्यहाँसम्म नआइपुग्न सक्छ। त्यसले चिर्ने चाहिँ नेपालसम्म चाहिँ चिरिसकेको छैन, अब त्यहाँसम्म चिर्यो, त्यति चिरेको देखियो यहाँबाट होइन। अब त्यो चाहिँ अब थप चाहिँ नहोला। अब अर्को ठुलो भूकम्प त्योभन्दा साउथमा गएर नेपालतिर चाहिँ दरार आयो भने बेग्लै कुरा हो, नत्र यतिकै चाहिँ सायद नआउला।
अहिलेसम्मको स्थिति हेर्दाखेरि यो भूकम्प र नेपाल बीच खासै ठुलो साइनो छैन।
भूकम्पको यस्तो हुन्छ, भूकम्पको अब साइनो छैन भनेदेखि चाहिँ भूकम्पको चाहिँ सीमा चाहिँ हुँदैन, पोलिटिकल बाउन्ड्री चाहिँ हुँदैन होइन। त्यसैले चाहिँ सीमा साइनो छैन भन्न सकिँदैन, किन भूकम्पले अब आज मैले मिडिया हेरेको थिएँ, दिल्लीसम्म पनि हल्ला यो भूकम्पले भनेर पढेको थिएँ। अब त्यो कति साँचो त्यो त मलाई ठ्याक्कै थाहा भएन। तर किन अब डिजास्टरको हिसाबले चाहिँ नेपालमा हुन्न भन्न सकिन्न, ठुलो भूकम्प गएपछि यहाँ पनि हुनसक्छ, पोलिटिकल बाउन्ड्री हुँदैन। तर अब त्यसले चाहिँ अब अलिकति ठुलो भएको भए नेपालसम्म पनि दरार पर्न सक्थ्यो, किनभने मुभमेन्ट त्यस्तो देखिएको छ आफ्टरसकले होइन। तर तत्काल यसैको आधारमा चाहिँ अब सायद थप यतातिर चाहिँ नचिरिएला, दरार नआउला भन्नु पऱ्यो। नर्मल कस्तो भने यो चाहिँ हामी कहाँ यहाँको चाहिँ रिभर्स फल्ट हो, एउटा फल्टमाथि अर्को वार चाहिँ ओभरल्याप भएर भनेको फल्ट हुन्छ नेपालको प्रायः। यो चाहिँ नर्मल फल्ट हो, त्यो चाहिँ नर्मल फल्ट हो, जसो अलिकति स्यालो डेप्थको पनि छ यो चाहिँ है। त्यो एरियामा प्रायः चाहिँ यो तिब्बतन गार्मेन्ट हो, त्यहाँ चाहिँ अलिकति स्यालो अर्थक्वेक भयो, अनि त्यसपछि त्यो भएर चाहिँ त्यो छुट्टै प्रकृतिको हो, त्यसलाई अलिक धेरै र अलि लामो समयसम्म चाहिँ भूकम्प यसको चाहिँ आफ्टरसकको चाहिँ आउन सक्छ। यो गोर्खा भूकम्पको चाहिँ आफ्टरसकहरूको सङ्ख्या हो। गोर्खा भूकम्प 2072देखि आजसम्म गएको आफ्टर सकको सङ्ख्या चाहिँ 601 हो है। यो चाहिँ नर्मल्ली गोर्खा भनेको गोर्खादेखि पूर्व दोलखा रामेछापसम्मको चाहिँ त्यहाँ चाहिँ गएका 4भन्दा ठुलो भूकम्पको सङ्ख्या हो।
पछिल्लो गोर्खा भूकम्पको चाहिँ झड्का कहिले भयो?
आफ्टर पछिल्लो गोर्खा भूकम्पको आफ्टर सकको झड्का भनेको चाहिँ यो चाहिँ पुस 18 गते सिन्धुपाल्चोकको चाहिँ मजिटार आसपास चाहिँ गएको थियो 4.8 को।
भर्खर
त्यो चाहिँ सबभन्दा पछिल्लो भूकम्प हो गोर्खा भूकम्पको आफ्टर सकमा
अहिलेसम्म 601 वटा गयो।
601 चाहिँ 4भन्दा ठुलो है।
साना साना भूकम्पका धक्काहरू जुन पश्चिम नेपालमा गइरहेको छ, यो चाहिँ ठुलो भूकम्प आउने सङ्केत हो कि ठुलो भूकम्पलाई आउन नदिनका लागि त्यो जुन भित्र सञ्चित भएको इनर्जी छ त्यो निष्कासनले एउटा सहजीकरण गरिरहेको हो?
हजुर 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 हजुर। त्यसरी भन्न मिल्दैन, सङ्केत हो या यो हो त्यो भन्ने भन्दा पनि प्रकृतिले आफ्नो तरिकाले काम गर्छ। त्यो कस्तो छ भने मैले भने नि हरेक वर्ष 2 सेन्टिमिटरको दरले स्ट्रेस एक्युमुलेट भएको छ भने 519 वर्षमा तपाईँले क्यालकुलेट गर्नु कति इनर्जी त्यहाँ स्टोर भएको छ। त्यो इनर्जी निकाल्ने भनेको त एउटा ठुलो महाभूकम्प 8भन्दा ठुलो म्याग्निच्युडको भूकम्पले निकाल्छ। त्यहाँ गएको डाटा हेऱ्यो भने हाम्रो पश्चिम नेपालको पछिल्लो 2 वर्षको हामीले मसँग डाटै छ यहाँ होइन, हाम्रो चाहिँ 77वटा भूकम्प टोटल गएको छ पछिल्लो 2 वर्षमा होइन। बझाङमा चाहिँ 29वटा गएको छ, 4भन्दा माथिको कुरा गर्दैछु है मैले। बझाङमा चाहिँ 29वटा गएको छ, बाजुरामा 19वटा, जाजरकोटमा 13वटा, डोटीमा 3वटा, यो सबै गरेर 77वटा भूकम्पले चाहिँ त्यो 8 म्याग्निच्युडको भूकम्पको त्यो गर्न सक्दैन। यसमा पनि अब जस्तै बझाङमा 29वटा मध्ये चाहिँ 6 म्याग्निच्युडको एउटा गएको छ होइन, अनि 5देखि 6को 7वटा गएको छ, 5देखि 4को 21वटा गएको छ, सानसाना गएको हुन् कि। त्यो 8 म्याग्निच्युडको भूकम्पको इनर्जी रिलिज गर्नलाई त 6 ओके त्यो निस्किनलाई चाहिँ 6 म्याग्निच्युडको 1000वटा जानुपर्छ, 7 म्याग्निच्युडको कमसेकम 32वटा जानुपर्छ।
भनेको जुन इनर्जी सञ्चित छ त्यो इनर्जी निस्किन पाएको छैन।
भनेपछि तपाईँले यसबाट हेर्नु त कि इनर्जी अहिलेसम्म रिलिज भएकै छैन। हाम्रो 8भन्दा माथि म्याग्निच्युडको इनर्जी जानुपर्ने त्यो स्टोर भएको इनर्जीले यदि अब सानसानो भूकम्प भनेको 6 म्याग्निच्युडको 1000वटा भूकम्प जानुपर्ने हो त्यहाँ, त्यो त गएको छैन अहिलेसम्मको अवस्था हेऱ्यो भने त हामीले पछिल्लो 35-40 वर्षको डाटा हेऱ्यो भने त हामीले 50 त्यहाँ चाहिँ 6भन्दा माथिको त 20वटा पनि गएको छैन, 1000वटा जानुपर्ने 20वटा पनि गएको छैन। त्यो हिसाबले पनि हामीले सिम्पल क्यालकुलेसन के गर्न सक्छौँ भने त्यहाँ महाभूकम्पको सङ्कट अझै टरेको अवस्था छैन।
तपाईँको भनाइले त यो त भयानक विपत्ति जुनसुकै बेला आउन सक्छ पश्चिम नेपालमा।
अब यो मेरो भनाइभन्दा पनि यो भनेको हाम्रो डाटाबेसको आधारमा, किनभने हामी साइन्टिफिक डाटाबेसको आधारमा कुरा गर्छौँ। हामीले चाहिँ यतिकै हामी ज्योतिष होइन केही, हाम्रो डाटाबेस हेर्दाखेरि हाम्रो 25 यो भूकम्प मापन केन्द्र स्थापना भएर अहिलेसम्मको हाम्रो डाटाबेस हेर्दाखेरि 6भन्दा माथि म्याग्निच्युडको त्यहाँ 20वटा पनि भूकम्प गएको छैन, तर त्यहाँ जानुपर्ने हजारवटा भूकम्प हो भनेपछि त्यहाँ अझै पनि 8 म्याग्निच्युडभन्दा माथिको भूकम्प जाने सम्भावना यथावतै छ।